खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सम्बद्ध महिलाहरूले सरकारले जनतालाई राहत नदिएको भन्दै आज राजधानीमा प्रदर्शन गरेका छन्। राजधानीको माइतिघर मण्डला नजिकको सडकमा उनीहरूले थाल ठटाएर समेत प्रदर्शन गरेका थिए। देशमा सुरक्षा दिन प्रतिदिन बिग्रँदै गएको छ, सर्वसाधारण नागरिकको जीवधनको सुरक्षा समेत नभएको सो पार्टीको आरोप छ। विरोध प्रदर्शन कार्यक्रममा बोल्दै सभासद कुन्ती शाहीले महिलामाथि दिन प्रतिदिन हिंसा बढ्दै गएको भन्दै सरकारको कडा शब्दमा आलोचना गर्नुभयो।
हामी महिलाहरूले अब माग गर्न चाहन्छौँ कि तुरुन्त भन्दा तुरुन्त जुन किसिमले यो राष्ट्रमा मूल्य वृद्धि, चर्को मूल्य वृद्धि गराइएको छ, त्यसलाई चाहिँ तुरुन्त समायोजन होस् भन्ने पनि हामीले यो मासबाट पनि यो राज्यसँग माग गर्न चाहन्छौँ।
पेट्रोलियम पदार्थमा मूल्य समायोजन गर्ने नाउँमा महँगीले आकाश छुँदा सर्वसाधारणको जनजीवन निकै कष्टकर बनेको राप्रपा नेपालको ठहर छ। उपत्यकामा रहेका सडकमा सधैँ फोहोर थुप्रने समस्याले राजधानीको वातावरण प्रदूषण बन्दै गएको आरोप समेत उनीहरूले लगाएका छन्। सङ्घीयताको नाउँमा देश टुक्रने खेल भएको, विदेशी हस्तक्षेप दिन प्रतिदिन बढ्दै गएको तर दलहरू सरकार गठनमै अल्मलिएको राप्रपा नेपालले बताएको छ। सञ्जीव बगाले, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।